नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। घुम जोरबङ्गलो समष्टि अन्तर्गत वार्ड नम्बर 2 मा गोर्खाल्यान्ड क्षेत्र प्रशासनका मुख्य कार्यपाल अनित थापाको विशेष उपस्थितिमा गरियो विभिन्न परियोजनाहरूको विधिवत शिलान्यास साथै उद्घाटन। लोकसभा चुनावअघि ममता सरकारले राज्यको बजेटमा गर्यो ठूलो घोषणा। पुनर्वास क्षतिपूर्ति साथ टिस्टा नदीको किनारमा प्रोटेक्सन वालको मागमा टिस्टा बाढी पीडितहरूले एनएचपीसी चरण 3 कार्यालय गरे घेराउ। गोर्खाल्यान्ड आन्दोलनका शहीदहरूलाई स्मरण गर्दै आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिले दलीय कार्यालयमा बलिदान दिवस गर्यो पालन।
This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा। घुम जोरबङ्गलो समष्टि अन्तर्गत वार्ड नम्बर 2 मा गोर्खाल्यान्ड क्षेत्र प्रशासनका मुख्य कार्यपाल अनित थापाको विशेष उपस्थितिमा विभिन्न परियोजनाहरूको विधिवत शिलान्यास साथै उद्घाटन गरिएको छ। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै जीटीए मुख्य कार्यपाल अनित थापाले प्रमोस्कर ब्लोन र दिपेन ठकुरीले आफ्नो समष्टिमा विकास गर्न भनेर नै गाली खाँदै भए पनि काम गर्ने टिम बीजीपीएममा सामेल भए। आज दिपेन ठकुरीको धेरै प्रयासपछि यस क्षेत्रले ठूलो उपलब्धि प्राप्त गरेको छ भनी बताए। समष्टि सभासद प्रमोस्कर ब्लोनले आफ्नो सम्बोधन राख्दै दार्जिलिङमा गफ मात्र गर्ने टिम छ, जसले 15 वर्ष गफ गरेर बितायो। पहाडमा विकास गर्ने टिम भनेको नै बीजीपीएम मात्र हो भनी बताएका छन्। उक्त शिलान्यास साथै उद्घाटन विषय पत्रकारहरूसित कुराकानी गर्दै जीटीए प्रमुख कार्यपाल अनित थापाले लोकसभा चुनाव र टिस्टा बाढी पीडितहरूबारे थप बताएका छन्।
एलायन्स भएर जानुहुन्छ त?
अलायन्समा टिएमसीको एलायन्स हो भनेर सबैलाई थाहा छ नि, हामी टिएमसी पार्टीसँग एलायन्स छ, त्यसलाई कन्टिन्यू जान्छ।
एलायन्स चाहिँ भएर तपाईँहरू जानुहुन्छ। दाजु, यो अहिले हेरौँ भने सामाजिक सञ्जालमा एउटा भाइरल भइरहेको छ, जुन टिस्टा प्रभावित परिवारहरूले एउटा सडकमा ओर्लिरहेछ है। यो अहिले जिटिए प्रमुख कार्यपालले जुन दिएको वचन अहिलेसम्म पुरा हुन सकेको छैन भन्ने गुनासोहरू पोखिरहेछ, यसमा के?
अब आज मैले नडेनलाई पठाएको छु त्यहाँनिर। म आफै कन्फ्युज भइरहेको छु। उहाँहरूले हामीलाई डिमान्ड गरेको थियो, हामीलाई घर होइन कम्पन्सेसन दिनु भनेर। एउटाले 12 लाख, 15 लाख, 16 लाख पाउँछ भनेर कम्पन्सेसन दिनु भनेर भनेको थियो। अनि कम्पन्सेसनलाई हामीले एनएचपिसीलाई र डिएमलाई बोलाएर कमिटी बनाएर सर्वे गरिसकेको छ। र सर्वे गरिसकेको एनएचपिसीले उहाँहरू कन्सर्न डिपार्टमेन्टलाई पठाउँछ, बुझ्नु भएन? त्यहाँदेखि उहाँहरू कम्पन्सेसनलाई प्रोसेस सुरु भइसकेको छ। उहाँहरूको मैले पनि तपाईँहरू हिजो देखेँ, मैले आज नडेनलाई पनि बोलाएको छु। उहाँहरूले नै भनेको, तपाईँहरू पनि थाहा छ होला त्यति बेला, टिस्टावासीले चाहिँ, रम्फूले चाहिँ घर बनाउनुपर्छ, उहाँको ल्यान्ड लोकेट भइसक्यो। र टिस्टावासीले चाहिँ इन्डिभिजुअल कम्पन्सेसनको डिमान्ड गरेको थियो।
पश्चिम बङ्गालको विधानसभामा वित्त राज्यमन्त्री चन्द्रिमा भट्टाचार्यले आर्थिक वर्ष 2024 र 25 को बजेट प्रस्तुत गरेकी छन्। लोकसभा चुनावअघि ममता सरकारले राज्यको बजेटमा ठूलो घोषणा गरेको छ। महिला सशक्तिकरणका लागि लक्ष्मी भण्डारको विनियोजन बढाइएको छ। अबदेखि रुपियाँ 500 नलिई दोब्बर रकम प्राप्त हुनेछ, अर्थात् बङ्गालका हरेक महिलाले 1000 रुपियाँ पाउनेछन्। जनजाति महिलाको हकमा 1200 रुपियाँ रहेको छ। यससँगै प्रदेश सभाको बजेटमा नागरिक स्वयंसेवकको भत्तामा 1000 रुपियाँ वृद्धि गरिएको छ। साथै राज्य प्रहरीको 20% जागिर अब सिभिक भोलिन्टियर्सको लागि आरक्षित गरिनेछ।
আজকের বাজেটে একেবারে লক্ষ্মীর ভাণ্ডার থেকে শুরু করে, সরি, আমি লক্ষ্মীর ভাণ্ডার বলছি এই কারণে, কারণ আমার ঘরের মা লক্ষ্মীরা, আমার ঘরের আম্মা মায়েরা, আমার ঘরের বধূরা, আমার ঘরের মা বোনেরা, সমগ্র কমিউনিটি যারা 500 টাকা করে পেতেন, তাদের লক্ষ্মীর ভাণ্ডার এপ্রিল থেকে না, 1লা এপ্রিল থেকে তারা 1000 টাকা করে পাবেন। অর্থাৎ একেবারে সকলের জন্য। আপনাদের অনেকের মধ্যেই একটা চিন্তা ছিল যে আমি 500 পাই, আরেকজন 1000 পাই, একটা বৈষম্য কেন হচ্ছে? আমাদের আর্থিক হয়তো সামর্থ্য ছিল না, আমরা স্টার্ট করেছিলাম। এই বৈষম্য আমরা চাই না, কোনো জাতিতে জাতিতে থাকুক। আমি জনজাতি এবং তপশিলীদের জন্য 1000 টাকার পরিবর্তে যেমন 1200 টাকা করেছি, তেমনি মনে রাখবেন যে আমি আমাদের মা বোনেরা, হিন্দু বলুন, মুসলমান বলুন, শিখ বলুন, খ্রিস্টান বলুন, ওবিসি বলুন, প্রত্যেকেরাই যারা 500 টাকা পেতেন, 1লা এপ্রিল থেকে তাদের 500 টাকা বেড়ে যাচ্ছে।
তারা 1000 টাকা করে সকলে পাবেন। আর তপশিলি এবং আদিবাসী ভাই বোনেরা, মানে বোনেরা, মায়েরা, তারা 1000 পেতেন, তাদেরটা 1200 করা হলো।
पुनर्वास क्षतिपूर्ति साथ टिस्टा नदीको किनारमा प्रोटेक्सन वालको मागमा टिस्टा बाढी पीडितहरूले एनएचपीसी चरण 3 कार्यालय घेराउ गरेका छन्। भागोप्रमो टिस्टा शाखाको नेतृत्वमा रहेको बाढी पीडितहरूले एनएचपीसी चरण 3 कार्यालय अघि धेरै नाराबाजी गरेका थिए। यस अवधि एउटा प्रतिनिधि टोलीले बाढी पीडितहरूको पक्षमा एनएचपीसी चरण 3 कार्यालयमा पुनर्वास क्षतिपूर्ति साथ टिस्टा नदीको किनारमा प्रोटेक्सन वालको माग गर्दै ज्ञापन पत्र पनि बुझाएको छ।
जसरी एनएचपीसीको ड्याम लडेन, यत्रो बाढी आउँदा पनि ड्याम लडेन, टिस्टाको पुल लडेन भने गाउँको सुरक्षाको लागि त्यस्तै खाले प्रोटेक्सन वाल किन हुँदैन र यस्तै खाले वाल हुनुपर्छ भनेर हामीले त्यति बेला 1 नम्बरमा भनेको थियौँ। 2 नम्बर डिमान्ड थियो हाम्रो, जति पनि वासआउट भएको घरहरू र जति पनि डेन्जर जोनमा भएको घरहरूलाई क्षतिपूर्ति दिनुपर्छ एनएचपीसीले भन्ने दुईटा मागमा हामीले 8/11/2023 को दिन यहाँको group GM, HOP, head of the प्रोजेक्टलाई हामीले दिइसकेपछि आज 3 महिनामा चाहिँ हामी त्यो कुरा सोध्नु आएको। हामीले दिएको 2 पोइन्ट मेमोरेन्डममा जनताको लागि एनएचपीसीले कति काम गर्यो, के के काम भइरहेको छ र के के हुनेवाला छ र किन ढिलाइ भइरहेको छ र एनएचपीसीले सुतेको एक्टिङ गरेको हो भने चाहिँ आज हामी झकझगाएर उठाउनु आएको।
आज भारतीय गोर्खा जनजाति महासंघको पदाधिकारीगणबीच एउटा महत्त्वपूर्ण बैठक दार्जिलिङमा सम्पन्न भयो। उक्त सभामा वर्तमानमा 11 जात गोष्ठीलाई केन्द्रीय सरकारद्वारा अनुसूचित जनजातिको मान्यता दिनपर्छ भन्ने विषय विभिन्न सामाजिक सञ्जालमा देख्न सुन्न पाइरहेको मन्तव्यहरूमाथि गम्भीर चर्चा अनि आलोचना गरिएको छ। उक्त मन्तव्यहरू आदरहीन रहेको उपस्थित सभाले अनुभव गरेको छ। यस प्रकारको बयानबाजीले साधारण मानिसहरूमा अन्योलता सिर्जना गर्ने मात्रै होइन, तर फत्ते हुन लागेको मुद्दालाई पनि बिगार्न सक्ने भन्ने विचारमा सबै एकमत रहेका छन्। महासंघले 11वटा जातको निम्ति सरकार समक्ष प्रस्ताव अनि निरन्तर दबाब दिइरहेको हुनाले सरकार सकारात्मक रहेको समय कुनै प्रकारको विवादास्पद बयानहरू नगरिदिने अपिल गरेका छन्।
नमस्कार, म अमित थापा, भारतीय गोर्खा जनजाति महासंघको वर्तमान महासचिव र आज यहाँ यो मिडिया मार्फत यहाँहरूलाई हामी दुई चारवटा कुरा जानकारी गराउन लागिरहेका छौँ। सो के भने आज हाम्रो महासंघको पदाधिकारीगणको एउटा महत्त्वपूर्ण सभा हामीले यहाँ अखिल भारतीय नेवार सङ्गठनको कार्यालयमा बस्यौँ र यसको औचित्य, यसको खास उद्देश्य के थियो भने अहिले वर्तमानमा यो 11 जात गोष्ठीको जुन चाहिँ जनजाति मान्यता विषयमा चर्चा चलिरहेको हामीले देखिरहेका छौँ। यो चरममा चर्चाहरू भइरहेको छ र यस विषयमा नै हामीले अब विभिन्न मिडियाहरूमा, सोसियल मिडिया, पत्र पत्रिका मार्फत के के सुन्नमा आइरहेको छ र यस विषयमा हामीले गम्भीरतापूर्वक चर्चा गऱ्यौँ। चर्चा गरेर दुई चारवटा कुरा छलफल पनि गरेका छौँ र यही जानकारी दिन चाहिँ हामी यहाँ आज यसरी भेला भएका छौँ र हामी समक्ष यहाँनिर हाम्रा आदरणीय सचिन दुमी राई सर हुनुहुन्छ, उहाँ उपाध्यक्ष, उहाँसँगै हामी बीके देवान सर, हाम्रो दीपक सर हुनुहुन्छ, यहाँ शङ्कर राणाजी, यहाँ पछाडि हाम्रा सहसचिव र एसएन प्रधानजीहरू यहाँ देख्नुहुँदैछ।
गोर्खाल्यान्ड आन्दोलनका शहीदहरू विक्की, विमला र निता खवासलाई स्मरण गर्दै आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिले दलीय कार्यालयमा बलिदान दिवस पालना गरेको छ। जिल्ला अध्यक्ष विनय घिसिङको अगुवाईमा सम्पन्न श्रद्धाञ्जली कार्यक्रममा उपाध्यक्ष लाक्पा लामा, सांगठनिक सचिव साङडुप लामा, प्रवक्ता अमिर बस्नेत, पिआरओ अनुप छेत्री आदि उपस्थित रहेका थिए।
कलिला कलिला भाइ बहिनीहरूले माटोको निम्ति, आफ्नो जातिको निम्ति आफ्नो प्राणको आहुति, होइन, दिएको थिए। त्यसउसले गर्दाखेरि उहाँहरूलाई हामी एकदमै, उहाँहरूप्रति हामी यो जाति नै सधैँ नै ऋणी रहनेछौँ र उहाँहरूको एउटा सर्वोच्च एउटा जुन त्याग छ, जुन बलिदान दिए, उहाँहरूप्रति आज श्रद्धा अर्पण गर्दै, उहाँहरूलाई स्मरण गर्दै र साथसाथै उहाँहरूको परिवार पक्षमा पनि हामी एकदमै संवेदना, हामी सँगै हमेसा उहाँहरूसँग छौँ, रहनेछौँ कुनै पनि कुरोमा।
र पार्टीले कहिले पनि शहीदलाई भुलेको छैन, भुल्ने छैन। त्यसउसले गर्दाखेरि आज हामी विशेष उहाँहरूलाई एउटा श्रद्धा अर्पण गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी कार्यालयमा यसरी भेला भएको छौँ।
राजगञ्ज आमबाडी रेन्जका वनकर्मीले पेङ्गोलिनको छालासहित एक अभियुक्तलाई पक्राउ गरेका छन्। आमबाडी रेन्ज रेन्जर आलमगिर हकको नेतृत्वमा छापा मारेर आरोपीको साथबाट 80 सेन्टिमिटर पेङ्गोलिनको छाला फेला परेको हो। एक मोटरसाइकल पनि नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। अभियुक्तले सोधपुछका क्रममा पेङ्गोलिनलाई जङ्गलमा मारेको बताए। त्यसपछि पेङ्गोलिनको मासु खाएपछि उनीहरूले छाला तस्करी गर्ने योजना बनाएका थिए, जसका कारण उनीहरूको मनसाय सिलगढी हुँदै तस्करीका लागि नेपाल लैजाने थियो। आरोपीलाई आज जलपाइगुडी जिल्ला अदालतमा पेश गरिएको छ।
ধরেছেন কি?
এটা প্যাঙ্গোলিন ধরা হয়েছে, pangolin scale, actual dead body প্যাঙ্গোলিনের।
কোথা থেকে ধরলেন, কি ব্যাপার?
এটা ওদলাবাড়ি থেকে ধরা হয়েছে।
কিভাবে?
আমাদের কাছে ইনফরমেশন ছিল, আমরা ক্রেতা সেজে গিয়েছিলাম, তারপর ওরা ধরা পড়ে যায়, মালটা নিয়ে আসার সাথে।
কজনে কি ছিল?
হ্যাঁ?
কতজন ছিল?
একজন ধরা পড়ে, আরও দুজন পালিয়ে গেছে।
কিসে এসেছিল?
ওরা বাইকে এসেছিল, মোটর বাইকে।
কি করে মূলত এইসব জিনিস?
এগুলো অ্যাকচুয়াল ওরা বিক্রি বাটা করে, একটা ধারণা আছে কি ওষুধ হয় বা এই জাতীয় কিছু হয়, এরকম একটা মানুষের মধ্যে ভ্রান্ত ধারণা আছে। তো এরা বিক্রির উদ্দেশ্যে এসেছিল।
দরদাম ঠিক হয়েছিল আপনাদের?
হ্যাঁ, একটা দরদাম হয়েছিল আর কি। ক্রেতা সেজে আমরা গিয়েছিলাম, তো একটা দরদাম হয়েছিল।
প্যাঙ্গোলিনের দেহটা কি করা হয়েছে, মাংসটা কি করা?
হ্যাঁ, যেটা ওদের জেরা করা চলছে এখনো, দেখি ওদের কি বলে, ওরা রিপ্লাই কি দেয়। আমরা জেরা করছি এখনো, ওরা মাংসটা কি করেছে বা কোথায় বিক্রি করেছে কি।
गेजिङ बर्मेक समष्टिको लेक्सिप बजार परिसरमा पार्टीको प्रान्तीय पार्टी कार्यालयको विधिवत उद्घाटन गरिएको छ। राज्यका कृषि मन्त्री एवं क्षेत्र विधायक लोकनाथ शर्माले गेजिङ बर्मेक समष्टि स्तरीय सांगठनिक एवं जनसभा स्थल जाने क्रममा यस पार्टी कार्यालयको उद्घाटन गरेका थिए। साथमा जिल्ला स्तरीय समितिका अध्यक्ष एबी सुब्बा, पूर्व सांसद ओटी लेप्चा, पार्टीका पदाधिकारीगण, नारी शक्ति, युवा शक्ति, जिल्ला र ग्राम पञ्चायतगण, पार्टीका वरिष्ठ कार्यकर्तागण र अन्यको बाक्लो उपस्थिति रहेको थियो। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
नागाल्यान्ड सरकार Dear 500 Saturday Weekly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड। 4 नम्बरमा, हाँ, 4 नम्बरमा पहिलो पुरस्कार 2.5 करोड, टिकट 500 रुपियाँ, ड्र 3 फरवरी। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Dear 500 Saturday Weekly लटरीमा 2.5 करोड विजेता नवकुमार मण्डल। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Critical, life support লাগবে, ইনজেকশন।
আপনার বাড়ির জন্য কোন টিএমটি বার নেবো ম্যাডাম?
এখানেও?
আপনি সার্জারিতে মন দিন, বাড়ি তৈরি সঠিক টিএমটি বার বেছে দেব আমরা। এসে গেল এসআরএমবি রিয়েল বিল্ড। সঠিক দামে পাবেন খাঁটি বিল্ডিং মেটেরিয়াল থেকে সেরা পরামর্শ।
বাড়ি তৈরির operation successful. Real Build, বাড়ি তৈরির real guide.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all: government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance.
SIDWAP, Siliguri, 9434023813.
Muthoot finance, Bharat का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212।
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education.
Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
Kamti Health Care and Diagnostic Centre, आपका स्वास्थ्य हमारी जिम्मेदारी। अब नया चिकित्सा केंद्र, जहां बेहतरीन डॉक्टरों द्वारा उच्च स्तरीय देखभाल मिलेगी। Internal medicine, gynaecology, ENT, cardiology, gastroenterology, dermatology, general surgery सभी यहाँ है। हमारे यहाँ एक उच्च स्तरीय डायग्नोस्टिक सेंटर है, जिसमें नवीनतम उपकरण है और उचित कीमतों पर सेवाएं प्रदान की जाती हैं। स्वास्थ्य जांच पैकेज के साथ colour Doppler study, pathology services, ultrasound, ECG, digital X-ray, EEG आदि उपलब्ध हैं। हमसे मिलें। Kamti Health Care, near Vega Circle Mall, opposite Mahindra Showroom, Siliguri. Contact 9134343404.
Madam, घुटने में प्रॉब्लम है, करेक्ट? सीढ़ी चढ़ने में और उतरने में प्रॉब्लम लग रहा है आपको, correct? We showed her X-ray also. Based on evidence, it is diagnosed OA knee, correct? Correct. Correct. And 3, 2, 1, go. Perfect. And perfect. कैसा लग रहा है?
आनन्द।
आनंद।
हाँ।
थोड़ा वॉक करिए।
जी।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Damro, internationally trusted furniture.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। काङ्ग्रेस नेता अधीर रञ्जन चौधरीले दार्जिलिङ पहाडलाई छैटौँ अनुसूचीको दर्जा दिन सदनमा आवाज उठाएकोमा गोर्खा जातिको पक्षमा सुनिल सुब्बाले धन्यवाद दिएका छन्। उनले गोर्खाहरूको छैटौँ अनुसूचीले सुरक्षा दिन्छ, जसलाई नस्वीकार्नु हाम्रो मूर्खता हो भन्दै अधीर रञ्जन चौधरीले गोर्खाहरूको निम्ति सही मुद्दाको उठान गरेको बताएका छन्।
जुन चाहिँ 2005, 6 डिसेम्बर 2005मा सुभाष घिसिङ तत्कालीन राज्य सरकार अनि केन्द्र सरकार बिचमा भएको जुन चाहिँ एमओएस थियो, त्यसमा आज संसदमा कङ्ग्रेस नेता श्री अधीर रञ्जन चौधरीले सिक्स सेड्युल विषय लिएर पहाडमा लागू हुनुपर्छ भन्ने उहाँले सदनमा कुरा राखिदिइसकेपछि उहाँलाई हामी धन्यवाद नदिकन सक्दैनौँ र उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ गोर्खा जातिको तर्फबाट। र अहिलेसम्म जुन चाहिँ पिपिएस, बीजेपीले एउटा पिपिएस भनेर हामीलाई अन्यायमा राखेको जस्तो हुँदा कङ्ग्रेस नेता अधीर रञ्जन चौधरीज्यूले सदनमा सिक्स सेड्युलको मुद्दा उठाइदिँदा हामी
कालेबुङ जनकल्याण समितिका प्रतिनिधि टोलीले कालेबुङमा पिउने पानीको समस्या समाधान विषय लिएर कालेबुङ जिल्ला न्याय अध्यक्षसँग भेट गरेको छ। प्रत्येक घरमा आधा घण्टा पिउने पानी आउनुपर्ने जनकल्याण समितिको माग रहेको छ।
तपाईँहरू कालेबुङ, सम्पूर्ण कालेबुङ, 23वटा वार्ड मात्रै होइन, तपाईँहरू सबैलाई आह्वान गर्छु कि हामी यहाँसम्म लड्दै जाँदैछौँ र हामीले भनेको के हो भन्दाखेरि हामीलाई राम्रो शुद्ध पानी प्रतिदिन आधी घन्टा दिनुपर्छ। हामीहरू केही पनि जान्दैनौँ। यहाँभित्र आज जुन बात भयो त्यसमा कुन चाहिँ के, कुन चाहिँ के, हामीले के गर्नुपर्ने, अझै कतिवटा हामीहरूले प्रपोजल दिनुपर्ने, त्यो विषयमा हामीहरूले सोचेका छौँ। हामी त्यो विषयमा प्रपोजल दिन्छौँ र भोलिको दिनमा काम चाहिँ हुनुपर्यो। हामी एक वर्षदेखि यही कुरामा लागि परेर आज एक वर्ष पुग्दासम्म एउटा सुत काम चाहिँ पल्लो छेउदेखि पल्लो छेउ सरेको छैन। यो चाहिँ हामीले स्वीकारेको कुरा हो र नै हामीले अब आउँदो दिन 10 तारिक सभा गरेपछि चाहिँ हाम्रो कार्यक्रम फ्याँक्ने भनेर हामीले तय गऱ्यौँ।
अघि उहाँ सरले भनेको जस्तो यो कुरालाई हामीहरूले इमेल पनि गऱ्यौँ। त्यसको पछाडि अलिकति सुनवाई त भयो, तर पनि काम गर्नमा थुप्रो डिफिकल्टिज आएको कुरा पनि डिएमले स्वीकार गर्नुभयो।
दार्जिलिङको युवाहरूलाई पुलिसमा भर्ना अनि प्रोत्साहितको लागि चाँडै करियर गाइड कार्यक्रम गर्ने योजना भएको दार्जिलिङ पुलिस अधीक्षक प्रवीण प्रकाशले जानकारी दिएका छन्। फरवरी महिनाको अन्ततिर यस विषय लिएर एक सेमिनारको आयोजना गर्ने तय गरिएको उनले थप बताएका छन्।
एक्चुअली दार्जिलिङ पुलिस, जो दार्जिलिङ के यूथ हैं, उनके लिए एक अपॉर्चुनिटी जो पुलिस में रिक्रूटमेंट का एट डिफरेंट लेवल्स, जनरली दो ही लेवल पे होता है, constable and sub inspector level पे। तो हम लोग क्या करने वाले हैं यहाँ पे, दार्जिलिङ के जो बच्चे हैं, जो यूथ हैं यहाँ के, we will for them start a guidance session for them. हमारा क्या प्लान है इसमें कि जो नए बच्चे जो रिक्रूट होके आए हैं कांस्टेबल की तरह या नए जो सब इंस्पेक्टर रिक्रूट होके आए हैं, उन लोगों के माध्यम से यहाँ के लोग जो एस्पायरिंग कैंडिडेट्स हैं जिनको पुलिस में एंट्री लेनी है, उनके लिए हम लोग छोटा सा guidance program, continuous guidance program करेंगे, जिसमें उनको एक्सप्लेन किया जाएगा कैसे भर्ती होती है, क्या-क्या तैयारी करनी होती है, पढ़ाई के लिए क्या करना होता है, फिजिकल फिटनेस के लिए क्या करना पड़ता है। एंड छोटे पुलिस स्टेशन लेवल पे हम लोग छोटा छोटा एक ग्रुप बनाएंगे जिसमें इंटरेस्टेड कैंडिडेट्स का एक ग्रुप बना के आपस में एक स्टडी, फिजिकल फिटनेस पे लेके ध्यान देंगे and we will also guide them. At the end जब वो सेलेक्ट होते हैं तो उनका मॉक इंटरव्यू होता है, बाकी चीज़ें होती हैं, we will also conduct that. तो इससे क्या होगा कि उनको रियल टाइम एक्सपीरियंस होगा कि पुलिस के लोगों के साथ में पुलिस क्या पूछती है, कैसे बात होती है। तो यहाँ के लोग एक आशा करते हैं कि ऐसा हेल्प अपॉर्चुनिटी मिलेगा। इसके लिए हम लोग छोटा सा इस महीने के एंड तक में होपफुली एक सेमिनार करेंगे जिसमें जितने लोग इंटरेस्टेड हैं वो लोग आएंगे।
आज बिजनबारी डिग्री कलेज परिसरमा 5 बङ्गाल बटालियन दार्जिलिङका कमान्डर कर्नल जगदीप आलमियाको नेतृत्वद्वारा सञ्चालन एनसीसीको 10 दिने सीएटीसी क्याम्पको पाँचौं दिन दार्जिलिङ अनि सिक्किम ग्रुपका कमान्डर ब्रिगेडियर जयदीप यादवले निरीक्षण गरेका छन्। भ्रमण अवधि उनले विभिन्न पीआई अनि एएनओद्वारा गराइरहेको कक्षाहरूको स्थलगत भ्रमण अनि क्याडेट्सहरूसँग बातचित गरेका छन्। दोस्रो सत्रमा सम्पूर्ण क्याडेट्सहरूलाई सम्बोधन गर्दै क्याडेट्सहरूलाई विभिन्न एनसीसी अनि अन्य जानकारीमूलक विषयहरूमा प्रकाश पारेका छन्।
और अभी हम कैंप कर रहे हैं जो कि एक एनुअल एक्टिविटी है एनसीसी की, और किसी भी कैंप में करीब 400 कैडेट आते हैं और जो भी वो साल भर क्लासेस में थ्योरी पढ़ते हैं उसी का प्रैक्टिकल कैंप के दौरान किया जाता है। यहाँ पर उनको एक्सपोजर दिया जाता है फायरिंग का, मैप रीडिंग का, फील्ड क्राफ्ट और बैटल क्राफ्ट का, फर्स्ट एड का। और एक हमारा फोकस ये भी होता है कि उनकी पर्सनैलिटी डेवलपमेंट पे भी फोकस किया जाए और उनका कॉन्फिडेंस लेवल को बढ़ाया जाए। तो मुझे यकीन है कि जब तक कैंप ख़त्म होगा तब तक सभी कैडेट्स अपने आप के अंदर एक बहुत बड़ा बदलाव पाएंगे और एक बेटर कैडेट की तरह यहाँ से वापस जाएंगे।
दार्जिलिङ विधानसभा क्षेत्रका विधायक निरज जिम्बा मार्फत आफ्नो विधानसभा क्षेत्रमा बिमारीहरूलाई उपचारको निम्ति मुख्यमन्त्री राहत कोषबाट आर्थिक सहयोग प्राप्त हुने क्रम जारी रहेको विधायक जिम्बाले जानकारी दिएका छन्। यसै क्रममा सुखिया सिमाना निवासी रेखा लकान्द्रीले आफ्नो उपचारको निम्ति 1 लाख सहयोग राशि प्राप्त गरेका छन्। हाल रेखा लकान्द्री तमिलनाडुको एक नर्सिङ होममा उपचार गराइरहेकी छन्। आफ्नो आर्थिक अवस्था कमजोर रहेका कारण उनले विधायक निरज जिम्बालाई आफ्नो उपचारको निम्ति सहयोगको अपिल गरेका थिए। उनको अपिललाई स्वीकार्दै उपचारको निम्ति विधायक जिम्बाद्वारा बिमारीलाई मुख्यमन्त्री राहत कोष मार्फत सहयोग प्राप्त भएको बताइएको छ। युनाइटेड क्लब अफ मर्मा अथवा संयुक्त मञ्च मर्मा चियाबारीको आयोजनामा सम्पन्न भइरहेको स्वर्गीय गिदोन थुलुङ राई स्मारक गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो चरणको खेलमा आज युनाइटेड मिरिकलाई 3-9 जीआर सालुगोडाले पराजित गरेको छ। युनाइटेड मिरिकले उच्च स्तरीय खेलको प्रदर्शन गरे तापनि यो दलले हारको सामना गर्न पर्यो। 3-9 जीआर सालुगोडाको खेलाडी शिव थापालाई म्यान अफ the match चयन गरियो। भोलि शुक्रबार जर्जियन एफसी कालेबुङ बनाम लेबुङ बदमताम स्पोर्टिङ क्लब माझ भिडन्त हुने स्वर्गीय गिदोन थुलुङ राई स्मारक गोल्ड कप आयोजक समितिले जनाएका छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।